नमस्कार सबैमा। आज चाहिँ म एकदम दुखी मन लिएर यो भिडियो बनाइरहेको छु, किनभने तपाईहरुले यो फोटोमा पनि देखिराख्नु भएको छ। अनि अहिले हाम्रो दार्जिलिङको हालात, दार्जिलिङको सिचुएसन पनि त्यस्तै नै भइरहेको छ। हामी यो फोटो हेर्दाखेरि चित्त बुझेर आउँदैन, त्यसले गर्दा पनि मैले आज हजुरहरूलाई यो विषयमा यो भिडियो बनाएर देखाउँदैछु। हजुरहरूले सेयर गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोस्। त्यो समयमा हेर्नुहोस्, हाम्रो पुर्खाहरूले रुजी भिजी खाली खुट्टा हिँडी हिँडी आफ्नो चियाबारीलाई हरेक दिन स्याहारेर सुसारेर ल्यायो। त्यो समयदेखि हाम्रो पुर्खाहरूले यति दुःख गरेर, यति कष्ट सहेर आफ्नो टी गार्डनलाई, आफ्नो चियाबारीलाई सम्हालेर ल्यायो। अहिले कति दुःखको कुरो छ हेर्नुहोस् त। कहिलेसम्म हाम्रो पुर्खाहरूदेखि लिएर कहिलेसम्म चाहिँ यसरी दुःख कष्ट सहनुपर्ने हाम्रो गोर्खाली परिवारहरूले, हाम्रो आमा बाबा, हाम्रो काका छेमा दाजु जति पनि हाम्रो टी गार्डनमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ। म पनि एउटा टी गार्डनको आमाको छोरा हो, मलाई पनि लाग्छ। आज दिनमा एउटा भिडियो हेरेँ मैले, आज पनि केही फैसला नहुनु सक्दाखेरि सबै श्रमिकहरू रुँदै घर फर्किए भनेर हेडिङ लेख्नु भएको थियो। अनि बिचरा आमाको आँखाबाट आँसु पनि यति माया लाग्दो आइरहेको थियो। त्यो देख्दाखेरि मेरो पनि भक्कानो छुटेर आयो। त्यो समयको यस्तो हाम्रो के भन्नु, अब हाम्रो पुर्खाहरूदेखि लिएर यस्तो कष्ट दुःखहरू सहँदै आयो। अब अहिले पनि हेर्नुहोस्, अहिले पनि यति नै दुःख गरिरहेको छ, काम गरिराखेको छ। इमान्दारी हाम्रो गोर्खाको खुन रग रगमा छ है। यति दुःख गरेर आफ्नो चियाबारीलाई त आफ्नो प्राणभन्दा पनि ज्यादा माया गर्छ। यति मन लगाएर काम गरेर सालमा एकपल्ट आउने खुसियाली जो चाहिँ बोनसले पुरा हुन्छ। हाम्रो एउटा परम्परा अनुसार एउटा ठुलो चाड दसैँ तिहार हाँस्ने बेलामा अहिले सडकमा उत्रेर यसरी मायालाग्दो अनुहार बनाएर कराई कराई बेलुका रुँदै घर फर्किनु पर्ने के हो यस्तो? कहिलेसम्म हो यस्तो? कहिलेसम्म अझै सहनुपर्ने हो? कसले सम्हालिदिने, कसले सँगालिदिने यो हाम्रो यो पीर मर्काहरूलाई कसले बुझिदिने? सम्झेर ल्याउँदाखेरि धेरै दुःख लागेर आउँछ। यसको केही न केही जड, केही न केही पहल त छ होला, कसैले अपनाएर त्यसलाई सँगालिदिए पनि हुन्थ्यो। कहिलेसम्म यसरी रुँदै हिँड्नुपर्ने हाम्रो दिदीबहिनी, काका छेमा, आमा बाबाहरू? हाम्रो पनि शरीरमा त्यही चिया गाँचमै काम गर्ने आमाको मेहनतको एउटा खुन दौडिराखेको छ। हामीलाई पनि पोल्छ, हाम्रो पनि मुटु दुख्छ। दिनमा भिडियो हेर्छौँ, त्यसले गर्दा पनि हिजो मैले युट्युबमा भिडियो पनि बनाएन, मनै मानेन मेरो। सबै हाम्रो आमा बाबाहरू रोडमा उत्रेर कराइराखेको छ, मेरो मनै त्यता गयो, त्यसले गर्दा मैले हिजो भिडियो बनाएन। अब यसमा दोष कसलाई दिने? हाम्रो दार्जिलिङमा के नभएको भन्नु, एकता नभएको भन्नु, या कोही बोलिदिने मान्छे नभएको भन्नु, कसलाई कसलाई दोष दिने, के भनेर कसलाई के भन्ने? हरेक चियाबारीको दाजुभाइ दिदीबहिनी आमा बाबाहरू रोडमा निक्लेर कराइराखेको छ। दसैँ आयो, मुखैमा छ दसैँ, छोराछोरी कति आशमा छ दसैँको लुगा किनिदिन्छ, मिठो मसिनो खानु पाइन्छ भनेर। कहिलेसम्म यसरी आशमा हामी जिउनु पर्ने हौ? कुनै पनि कुराको एउटा निचोड निक्लिन्छ, तर हाम्रो यो चियाबारीको समस्या चाहिँ कहिले हल भएन, यसको कहिले निचोड निक्लिएन।
सबैजना मिलेर अगाडि बढौँ। मेरो त त्यही उद्देश्य हुन्छ हमेसा। म त्यसले गर्दा पनि पुरानो पुरानो हाम्रो ठाउँहरू देखाउँछु, ताकि कसैको त जमिर जागेर आओस्, कसै त अग्रसर भएर अगाडि आओस्। हाम्रो पुर्खाहरूले हाम्रो जमिनमा कति दुःख गरेर, कति कष्ट सहेर सम्हालेर ल्याएको हाम्रो जमिन अहिले के हुँदै जाँदैछ, यसमा दोष कसलाई दिने? हामीले आफ्नो नानी, आफ्नो बालबच्चाहरूलाई पनि भन्नु अनि बताउनु, जानकारी दिनु जरुरी छ साथीहरू। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु यो भिडियोको माध्यमद्वारा, हजुरहरूले यस्तो भिडियोहरू, पुरानो भिडियोहरू अनि हाम्रो इतिहासको बारेमा आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीहरूलाई बताउने गर्नुहोस्। जान्नु धेरै जरुरी छ, नभए हामी विलय भएर जानेछौँ एक दिन। हाम्रो दार्जिलिङको कतिवटा अहिले टी गार्डनहरू बन्द भएर त्यत्तिकै पडिराखेको छ। उहाँको मर्म कसले बुझिदिने? स्वयं मेरो टी गार्डन, चुन्थुङ टी गार्डन, त्यो पनि एक सालदेखि बन्द छ, ज्यादा पनि भइसक्यो। कहिलेसम्म यस्तो दुःख कष्ट कहिलेसम्म सहनुपर्ने हो? अब अहिले भाइ बहिनीहरूले एउटा गाना निकालेको छ है, त्यो गाना यति मर्मदायक गाना बनाएको रहेछ। अनि त्यो दिनमा जब पनि हाम्रो यो माग विफल भयो आज पनि, अनि घरहरू फर्किएर जब आमा रुँदै रुँदै घर फर्किए, त्यसमा त्यो ब्याकग्राउन्ड म्युजिक हालेको रहेछ त्यो गाना। यति मनमा लाग्यो मलाई, यस्तो लाग्यो साला हामी भन्दा दुखी, हामी गोर्खाली भन्दा दुखी अरू कोही छैन रहेछ, त्यस्तो फिल भयो मलाई मनमा। यति बेला एकदम हर्ष उल्लाससँग आफ्नो गाउँ समाजमा, आफ्नो परिवारसँग समय बिताउने बेलामा सबै गोर्खालीहरू रोडमा निक्लेर कराइराखेको छ। उहाँहरूले आफ्नो हक मागेको हो नि, अरू केही त मागेको होइन। त्यति दिनु पनि सरकारलाई किन साह्रो परेको, के भन्ने यसमा? अब हामी यति टाढाबाट हेर्छौँ है, मनमा लाग्छ, त्यसले गर्दा मलाई पनि बोल्नु मन लागेको हो। अब हजुरहरूले पनि सोच्नुहोस्, जसले पनि यो भिडियो हेर्नुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, ताकि हाम्रो एउटा गोर्खाली, जति पनि हामी एउटा गोर्खाली छौँ, गोर्खालीको एउटा मनमा लागोस्। अनि अरू अरू जति पनि टी गार्डनबाट हुनु हुँदैन, जो बजारतिरबाट हुनुहुन्छ या जो चाहिँ खासमलतिरबाट हुनुहुन्छ, बस्तीतिरबाट हुनुहुन्छ, तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् हाम्रो टी गार्डनलाई, ताकि उहाँहरूको माग पुरा होस्। यति मर्मदायक माहौल भएको छ अहिले दार्जिलिङमा, सम्झेर ल्याउँदाखेरि पनि कटक कटक अब मन मुटु खान्छ है। हमेसा मेरो चाहिँ यही कोसिस हुन्छ, आफूले सोचेको, आफूले देखेको सपनाहरू पुरा होस्। सबैले एउटा सपना देखेको हुन्छ होइन। हाम्रो दार्जिलिङमा पनि सबै हाम्रो एउटा गोर्खाली परिवारहरू छौँ, हरेकको एक एकवटा सपना छ, त्यो सपना पुरा गर्नु पाऊँ। यसरी हरेक दिन आफूले मागेको चिजहरू, आफ्नो मागहरू हराउँदै गयो भने कसरी पुरा हुन्छ? यो चियापत्तीले पनि हाम्रो पुर्खाहरूलाई सम्झिन्छ होला, त्यस्तो लाग्छ मलाई चाहिँ। यति सुन्दर सुन्दर टी गार्डनहरू छ, यति माया गरेर स्याहारिराखेको छ हाम्रो आमाहरूले, तर जब आफूले पाउने हक पाउने बेलामा चाहिँ किन यस्तो? सबैजनाले हामी एक भएर अगाडि बढ्नुपर्छ। मेरो हमेसा यही बिन्ती छ। यो मैले बोनसको लागि मात्रै पनि भनेको होइन, आउँदो दिनहरूमा पनि हामीले धेरै कुराहरू झेल्नुपर्छ यदि हामी एक भएन भने। यस्ता धेरै कुराहरू छन् जसको लागि चाहिँ हामी गोर्खालीहरू एक भएर बस्नुपर्नेछ। साथीहरू, तपाईँलाई रिक्वेस्ट छ, हामी सबै परिवार एक हो, हामी गोर्खाली एक हो, हामी सबै मिलेर बस्नुपर्छ। साथीहरू, तपाईँलाई यो भिडियोको माध्यमद्वारा त्यही भन्न चाहन्छु। अनि हामी सबै मिलेर प्रे गरौँ, भगवान्लाई सम्झौँ। जसले पनि जुन भगवान् मान्नुहुन्छ सबैले सम्झिनुहोस्, ताकि हाम्रो आमा, हाम्रो बाबा, हाम्रो काका छेमा, दाजुभाइ दिदीबहिनीहरूले जुन माग मागिरहेको छ त्यो पुरा होस् अनि सबैले दसैँ एकदम खुसियालीसँग मनाउन पाऊँ। आउँदो दिनहरूमा जति पनि दिनहरू छ, दसैँको माहौलहरू छ, यो चाहिँ एकदम खुसीसँगले बितेर जाओस् भन्न चाहन्छु भिडियोको माध्यमद्वारा। जति पनि हजुरहरूले यो भिडियो हेर्नुभयो, हजुरहरूलाई हामी गोर्खाली सबै एक हुनुपर्छ भन्ने खालको तपाईँहरूलाई त्यस्तो भावना आउँछ भने, तपाईँहरूलाई त्यस्तो फिलिङ हुन्छ भने तपाईँले भिडियोलाई सेयर गर्नुहोस्, ताकि सबै हामी गोर्खालीहरूले मिलेर अगाडि के गर्नुपर्ने त्यो गर्नु सकौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।